यदि हजुरहरूलाई पनि घुँडा दुख्छ र गोलभेडाको प्रयोग गर्न मिल्दैन भने आउनुहोस् आज हामी बिना गोलभेडा स्वादिलो बरेलाको तरकारी बनाउँछौँ। नमस्कार, म हुँ सबिना, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल सबिज किचनमा। विभिन्न भिटामिन, मिनरल र फाइबरले भरिपूर्ण बरेला स्वास्थ्यको हिसाबले पनि अत्यन्त फाइदाजनक हुनुको साथसाथै अत्यन्त स्वादिलो पनि बन्ने गर्दछ। आउनुहोस् आजको रेसिपी बरेला बनाउनतिर लागौँ। यहाँ मैले धोई पखाली गरेर आधा केजी बरेला लिएकी छु, हेर्नुहोस् त। त्यसै गरी यहाँ मैले 3वटा मिडियम साइजको आलु र एउटा प्याज पनि लिएकी छु। हजुरहरूलाई मन पर्दैन भने आलुको मात्रा घटाउन सक्नुहुनेछ। हुन त स्वास्थ्यको हिसाबले फाइदाजनक हुने यो आलुको बोक्रा मैले चाहिँ यहाँ छिलेर लिन लागेकी छु। यदि हजुरहरूलाई मनपर्छ भने बोक्रासहित युज गर्नुहोला। आलुलाई मैले मसिनो मसिनो गरेर सानो सानो पारेर काट्ने छु, यानि कि फ्रेन्च फ्राइजको स्टाइलमा। हजुरहरूले आफ्नो इच्छाअनुसार सेपमा काट्नुहोला, तर आलु, प्याज र बरेलालाई एउटै आकारमा काट्नुहोला। काटिसकेको आलुलाई करिब 15 मिनटको लागि मैले सफा पानीमा डुबाएर राख्नेछु। यहाँ मैले सफासँग धोई पखाली राखेको प्याजलाई काट्नेछु मसिनो मसिनो फ्रेन्च फ्राइज स्टाइलमा। प्याज काट्दा हामीले प्याजको माथिको र तल्लोको भाग काटेर फाल्नुपर्ने हुन्छ, नत्र अहिले तरकारी पकाउँदा तितो हुने गर्दछ। हेर्नुहोस् त, यसरी आलुलाई एकैछिन पानीमा डुबाएर राख्दा यसमा भएको एक्स्ट्रा स्टार्च पनि जाने र कलर पनि कालो हुँदैन। भिटामिन सीले भरिपूर्ण गोलभेडा स्वास्थ्यको हिसाबले एकदम फाइदाजनक भए पनि घुँडा दुख्ने, बाथ जस्ता रोगीहरूलाई गोलभेडाको प्रयोग नगर्न डाक्टरले सुझाएको हुन्छ। हेर्नुहोस् त, यहाँ मैले बरेलाको माथिको र तलको टुप्पा काटेर यसलाई दुई फक्लेटा गर्नेछु र यदि छिपिएको छ भने भित्रको कालो छिपिएको भाग बिउहरू झिकेर फाल्नुपर्ने हुन्छ र यसलाई पनि आलु र प्याजकै सेपमा लाम्चो लाम्चो मसिनो फ्रेन्च फ्राई स्टाइलमै काट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हुन त गोलभेडाको प्रयोगले तरकारी अत्यन्तै स्वादिलो हुने गर्दछ, तर पनि धेरै विषादीको प्रयोग हुने हुनाले कहिलेकाहीँ गोलभेडा बिना पनि तरकारी बनाउँदा अत्यन्तै स्वादिलो हुने गर्दछ। हेर्नुहोस् त, मैले टाइम लाएर बरेला केलाई पनि भ्याइसकेँ। यसलाई दुई फक्लेटा गरेर यसमा भित्र छिपिएको भाग झिकेर यसलाई यतिको गरिसकेँ। अब बरेलालाई एकचोटि सफा पानीमा राम्रोसँग धोएर यसमा भएको एक्स्ट्रा पानी तैराएर राख्नुपर्ने हुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हिट अन गरेर मैले एउटा कराई बसालिसकेको छु। तातिसकेको कराईमा मैले 2 चम्चा जति तोरीको तेल राखेँ। तेल तातिसकेपछि मैले यसमा जिरा फुराएँ। यहाँ मैले 2वटा रातो खुर्सानी, अलिकति हिङ र 2वटा तेजपत्ता पनि राखेँ। हिङ र तेजपत्ताले तरकारीको स्वाद एकदमै बढाउने गर्दछ। एकैछिन यी सामग्रीहरू भुटिसकेपछि मैले अघि न सफासँग काटेर राखेको प्याज राखेँ। प्याजलाई चाहिँ हामीले एकैछिन राम्रोसँग भुट्नुपर्ने हुन्छ। यहाँ मैले लो आँचमा प्याजलाई हल्का ब्राउन हुन्जेल फ्राई गर्नेछु। हेर्नुहोस् त, यसरी प्याजलाई हामीले राम्रोसँग फ्राई गर्दा यसले तरकारीको स्वादलाई एकदमै इन्हान्स गर्ने गर्दछ। हेर्नुहोस् त, यतिखेर हाम्रो आँच लो हुनुपर्छ, नत्र प्याज डढ्न सक्छ। प्याजलाई यतिको भुटिसकेपछि यहाँ मैले मसिनो गरेर काटेर राखेको अदुवा लसुनका टुक्राहरू पनि राखेँ। अदुवा लसुनको टुक्रा राखिसकेपछि एकैछिन यसलाई पनि प्याजसँगै भुट्नुपर्ने हुन्छ। यहाँ मैले पिसेर राखेको अदुवा लसुनको पेस्ट पनि राखेँ। अदुवा लसुनको पेस्टलाई पनि एकैछिन भुट्नुपर्ने हुन्छ। अब मैले काटेर राखेको आलुलाई राखेँ। आलुलाई पानीमा डुबाएर राखेको थिएँ, यसलाई पानी तैराएर मैले यसमा राखेँ। आलुलाई एकैछिन भुटेर यहाँ मैले सफासँग केलाएर राखेको बरेला पनि राखेँ। अब हामीले यहाँ एकैछिन टाइम लाएर फ्राई गर्नुपर्ने हुन्छ आलु र बरेलालाई। हामीले सुरुमै मसला नराखी एकैछिन मजासँग फ्राई गर्दा यो अत्यन्तै स्वादिलो हुने गर्दछ। अब आवश्यक मरमसला हाल्नतिर लागौँ। यहाँ मैले 1 चम्चा जिरा धनियाँको धुलो राखेँ। यहाँ मैले 1 चम्चा बेसार राखेँ। यहाँ मैले सानो चम्चा 1 चम्चा रातो खुर्सानीको धुलो राखेँ। यहाँ मैले 1 चम्चा करी पाउडर पनि राखेँ। स्वादअनुसार नुन पनि राखेँ। सबै मरमसला राखिसकेपछि मजाले मरमसला सबैतिर लाग्ने गरेर चलाउनु पर्ने हुन्छ। एकचोटि लो आँचमा एकैछिन मजासँग भुटिसकेपछि अब यसलाई 2 मिनट जति हामीले छोपेर पकाउनु पर्ने हुन्छ। हेर्नुस् त, यहाँ मैले 2 मिनट जति छोपेर पकाइ पनि सकेँ। हेर्नुस् त, हाम्रो तरकारी पाकी पनि सकेको छ। पाकेर यो यतिको भएको छ। हेर्नुस् त, आहा, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो तरकारी रेडी भइसकेको छ। अब यसमा भएको एक्स्ट्रा पानी सुकाउनलाई एकैछिन लो आँचमा फेरि पनि फ्राई गर्नुपर्ने हुन्छ। अलिकति ध्यान पुऱ्याएर बनाउने हो भने बिना टमाटर पनि हाम्रो तरकारी अत्यन्तै स्वादिलो बन्ने गर्दछ। हेर्नुस् त, यहाँ मैले तरकारीलाई अझ स्वादिलो बनाउन टिमुर र खोर्सानीको छोप पनि राख्नेछु। हेर्नुस् त, मैले लगभग आधा चम्चा टिमुर र रातो खोर्सानीको धुलोलाई राखेँ। यहाँ मैले लगभग 2 चम्चा जति आलसको धुलो पनि राखेँ। यो भुटेर पिसेर राखेको धुलो हो। यसले तरकारी एकदम स्वादिलो बनाउनुको साथसाथै हेल्दी पनि बनाउने गर्दछ। छैन त सजिलो गोलभेडा बिनाको तरकारी बनाउन? छिटो र छरितो अत्यन्तै स्वादिलो बन्ने हाम्रो बरेलाको चटपट तरकारी तयार छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागेमा एकचोटि हजुरहरूले यो तरकारी अवश्य ट्राई गर्नुहोला। तरकारी हाम्रो रेडी छ। यहाँ मैले तरकारी सर्भ पनि गर्न लागेँ। आहा, हेर्नुस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो तरकारी रेडी भइसकेको छ। हेर्नुस् त, तरकारी एकदम टेस्टी बनेको थियो। आलु बरेलाको मात्रा बढी घटी गर्न सक्नुहुनेछ र यदि हजुरहरूलाई मनपर्छ भने टमाटरको युज गरेर पनि बनाउन सक्नुहुनेछ। तरकारी अत्यन्तै स्वादिलो बन्नेछ। छ भने धनियाँले पनि गार्निसिङ गर्नुहोला। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो राम्रो लागे यो भिडियोको लिङ्क आफन्त साथीभाइ माझ सेयर पनि गरिदिनुहोला। लाइक, कमेन्ट, सेयर गरेर यो मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र साथै रहेको बेल आइकन पनि दबाइदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू हजुरहरूको सामु आउनेछ। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, मेरो भिडियो हेर्दै गर्नुहोस्। हजुरहरूको दिन मङ्गलमय बितोस्। See you next video. Bye bye.